तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अहिले त के भएको छ भने यहाँका नेपाली जति सबै विदेशीहरू आएर यहाँको नागरिकता लिने र यहाँका उद्योग धन्दा कल कारखाना बन्द व्यापार तपाईँले हेर्दा हेर्दै यस खालको स्थिति छ। त्यस कारणले यो बेलामा मिडियाका साथीहरूले पनि यो चाहिँ साधारण विषय होइन, यो गम्भीर विषय हो र चाहिँ सत्तामा र सरकारमा बस्नेहरू चाहे तपाईँ चाहिँ काङ्ग्रेस चाहिँ सरकारमा भएको बेला होस्, चाहे राप्रपा सरकारमा भएको बेला होस्, चाहे एमाले सत्ता भएको बेला होस्, उनीहरूको चिन्ता नेपालीले नागरिकता पाएन भन्ने होइन। उनीहरूको चिन्ता चाहिँ ती वन साङ्लाहरू उताबाट यहाँ आएर बन्द व्यापार गर्न बसेकाहरू, उनीबाट जन्मेको यहाँ बसेकाहरूलाई कसरी नागरिकता दिने। 37 सालको कुरा गर्नुहोस्, 48 सालको कुरा गर्नुहोस्, 46 सालको कुरा गर्नुहोस्, 62 63को कुरा गर्नुहोस्, 63 सालको कुरा गर्नुहोस्, 72को संविधान जारी भइसकेपछि नि 72 सालमा संविधान जारी गर्ने बखतसम्म चाहिँ यहाँ आएर त्यसबाट जन्मेकालाई उनलाई चाहिँ नागरिकता दिनुपर्छ भनेर आइरहेको छ अहिले। त्यस कारणले यो विधेयक खारेज गरिएन भने हामीले हेर्दा हेर्दै हामी चाहिँ नेपाली मूलका चाहिँ अल्पमत पर्ने र बाहिरबाट आउने आगन्तुकहरूले अब चाहिँ यहाँ उनीहरूले चाहिँ रजाइ गर्ने त्यो दिन आउँछ र यहाँका शासकहरू, यहाँका कर्मचारी तन्त्रहरू, अब यो आयातित नागरिकहरूलाई, विदेशबाट आएकाहरूलाई जुन खालले पटक पटक अहिलेसम्म त 7वटा त तपाईँ चाहिँ नि अब नियमावली बनेछ। कुनै देशका नागरिकलाई नागरिकता दिनलाई 7-7वटा नियमावली बन्छ, 5-5वटा त टोली बनेछ नागरिकता दिनलाई। 63को तपाईँले चाहिँ नियमावली हेर्नुहुन्छ भने 3 जनाले सिफारिस गरेपछि उसलाई नागरिकता दिने हेर्नुहोस्, त्यसो गरेर लाखौँजनालाई नागरिकता दिएका छन् हेर्नु। अनि त्यसलाई तपाईँ चाहिँ सर्वोच्चले खारेज गरेपछि ती पाइसकेकोले चाहिँ अब त्यो खारेज भयो भएन, त्यो सरकारले कुनै पनि सरकारमा त्यहाँ जानुको मतलब तपाईँ चाहिँ सत्ताको रसास्वादन गर्नुको लागि उताबाट आउने निर्देशनलाई उनीहरूले तपाईँ चाहिँ नि सिरोपर गर्ने र आज देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अत्यन्त एउटा अप्ठ्यारो स्थितिमा छ। यो स्थितिमा सबै मिडियाका साथीहरू नेपाली जनताहरूलाई यस खालको राष्ट्रघाती विधेयकलाई चाहिँ खारेज गर्नुपर्छ र नेपाल नेपालीको हो, यो चाहिँ विदेशीको चाहिँ हुन दिनु हुँदैन। कैयौँ बुद्धिजीवीहरूले यो जानेका छन्, कैयौँ पत्रकार साथीहरूलाई यो जानकारी छ, तर वास्तवमा केही नभए चाहिँ गरेर अरू अरू कुरा हल्ला हुन्छ। अब घोडे जात्रा त्यहाँ हजारौँ हजार त्यहाँ जम्मा भएको छन्, कैयौँलाई तपाईँ चाहिँ के गरिरहेछ आज सरकारमा बस्नेहरूले, कुन खालको बदमासी गरिरहेछन्, राष्ट्रघात गरिरहेछन्, त्यो तपाईँ चाहिँ यस खालको चाहिँ विधेयक लिएर अब वन साङ्लाले घर साङ्ला खाने कुरा चाहिँ स्पष्ट छ। त्यस कारणले यो विधेयक खारेजीको लागि हामीले चैत्र 24मा तपाईँ चाहिँ यो मण्डेलामा एउटा जुलुस निस्कनेवाला छ, तपाईँहरूलाई मैले यहीँबाट भन्छु। र हाम्रो आफ्नो देश हामी आफैले बचाइदिएनौँ भने अब सत्ता र शक्तिको लागि जे पनि गर्न पल्केका यहाँका शासकहरू, यहाँका नेताहरू, यहाँका चाहिँ बुद्धिजीवी बनाउँदाहरू सबै त होइन, केही निश्चित बुद्धिजीवीहरू, उनीहरूलाई आफ्नो चिन्ता, आफ्नो स्वार्थको चिन्ता, त्यसो भएको हुनाले हेर्दा हेर्दै देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता र मुलुकको चाहिँ अस्मिता डुब्ने, खतम हुने जुन खालको स्थिति छ, यो स्थितिलाई तपाईँ चाहिँ रोक्नको लागि, परिवर्तन गर्नको लागि हामी सबै एक हौँ। राष्ट्रिय जनमोर्चा लगायतका विभिन्न पार्टीहरूले यसमा चाहिँ आवाज उठाएका छन्। पत्रकार साथीहरूलाई मैले यो अनुरोध गर्छु कि चाहिँ हेर्दा हेर्दै अब जुन खालले सत्ताधारीहरूले चाहिँ बदमासी गरेका छन्, षड्यन्त्र गरिरहेका छन्, यो षड्यन्त्रलाई असफल पार्न सबैबाट सहयोग हुनुपर्छ। धन्यवाद।
अच्छा, यो यसमा यो जुन जसरी विदेशीहरूलाई नागरिकता दिनमा को को दोषी छ, कुन कुन राजनीतिक दल कि व्यक्ति दोषी छ?
राजनीतिक पार्टीहरू राजा छँदा राजै, राप्रपा छँदा राप्रपा सत्तामा, काङ्ग्रेस छँदा काङ्ग्रेस बारम्बार, एमाले छँदा एमाले, अहिले डबल नेकपा छँदा डबल नेकपा, कोही चोखो छैन। अब उनीहरूको मुख्य चिन्तन उताबाट खुसी पारेर कसरी चुनाव जित्न सकिन्छ, उतालाई खुसी पारेर कसरी सत्तामा रजाइ गर्न सकिन्छ, यही नै चिन्तन हो कि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी। अब राजा महेन्द्रकै पाला हो नि त कालापानीमा भारतीय सेना आएर चाहिँ जमेर बस्यो। सुस्ता बस जमेको तपाईँ चाहिँ सुस्ता चाहिँ हडप गरेको त पञ्चायत कालमै हो नि त। तर पनि अहिले चाहिँ हल्ला के गर्छन् भनेर भन्दाखेरि राजा छँदा बरु देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता बचेको थियो, यी सयौँ राजा पाल्नुभन्दा राजा आउनुपर्छ भन्छन् मण्डलीहरूले। त्यो होइन, तपाईँ भरम नपर्नुहोस्। र तपाईँ चाहिँ नि पञ्चायत कालमा त राजा पाल्दा त तपाईँसँग यति कुरा नि गर्न सक्दैन थियौँ मैले। अहिले जुन समस्या छ जनताका अगाडि, राष्ट्रका अगाडि, त्यति कुरा पनि गर्न चाहिँ दिँदैन। उनीहरूले पनि तपाईँको चाहिँ उताका चाहनाहरू, उताका माग पुरा गरेर अब जनताले थाहै नपाएपछि तपाईँ चाहिँ उनले राष्ट्रियताको अब तपाईँ चाहिँ नि सम्वर्धन गरेको देखिन्थ्यो। तर होइन, अहिलेसम्मका जो शासकहरू हुन् यो राष्ट्रियताको प्रश्नमा उनीहरूको अडान चाहिँ नि बिल्कुल तपाईँ चाहिँ नि गलत छ र वास्तवमा यिनीहरूले चाहिँ देशको नागरिकता बेचेर चाहिँ खाइरहेका छन्।
यो राष्ट्रघाती जुन निर्णय गरेछ अहिले विधेयक, त्यसमा कुन कुन पार्टी र व्यक्तिहरूसित हजुरको जेइसीले अभियानमा साथ दिनको लागि कुरा चलिरहेको छ?
कसलाई
यो जुन राष्ट्रघाती नागरिकताको विधेयक।
अब विरोधमा त अस्ति तपाईँ हुनुहुन्थ्यो नि रत्नपार्कमा, त्यहाँ तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चा, नेकपा मसाल, माले अनि समाजवादी लगायतका चाहिँ 5-7 वटा तपाईँ चाहिँ नि समूहहरू, पार्टीहरू छौँ र हामीले तपाईँ चाहिँ देशव्यापी रूपमा यो चाहिँ अभियान नागरिकता त्यो विधेयक खारेज हुनुपर्छ, पास हुनुहुन्न। अब पास हुने भनेको तपाईँ चाहिँ नि अङ्गीकृत नागरिकबाट जन्मेकोलाई राष्ट्रपति बनाउने, प्रधान सेनापति बनाउने।
एउटा यो तराईमा जुन चाहिँ तराईको हाम्रो चाहिँ जिल्लाहरूमा चाहिँ कस्तो बसोबास पनि छ भने चाहिँ मतलब थारूहरू, यादवहरू, झाहरू थुप्रै छ, जो चाहिँ रङ्ग हेर्दा ठ्याक्कै इन्डियन जस्तो देखिने होइन, कालो। अनि त्यो कारणले हामी चाहिँ यहाँ पहाडको मान्छेले के भन्छौँ भने यिनीहरू भारतीय हो, यिनीहरूलाई नागरिकता दिनु हुँदैन भन्ने पनि गरिन्छ। त्यही कारणले पनि उनीहरूले चाहिँ नागरिकता, वास्तविक नेपाली नागरिकले चाहिँ नागरिकता नपाउने, अनि त्यही कारणले उनीहरूले रोजगारी नपाउने, त्यस्तो पनि समस्या भइरहेको।
त्यो होइन, त्यो तपाईँ चाहिँ नि तराईका कैयौँ समयदेखि त्यहीँ जन्मेका, त्यहीँ हुर्केका, तराईलाई माया गरेर बस्नेहरूले त नागरिकता त दिन्नन् नि। त्यहीँका जुन त्यहाँका नागरिकताको, त्यहाँका तराईका जनताको नाम जपेर हो त्यो हल गर्ने सरकारले तपाईँ चाहिँ को त्यहाँ बसेको पहिल्यैदेखि पुस्ता 10 पुस्तादेखि त्यहाँ जमिन फाँडेर को बस्या हो, को त्यहाँको त्यो जम्मै रेकर्ड छ नि।
उनीहरूको समस्यालाई कसरी हल गर्ने?
त्यो त राज्यको तपाईँ चाहिँ नियत हुन पर्यो। त्यहीँकै तपाईँ चाहिँ नेताहरू भन्ने न जो छन् अहिले ठुल्ठुला कुरा गर्छन्, उनीहरूलाई थाहा छैन र को हुन् त्यहाँका चाहिँ बासिन्दाहरू जसले तराईलाई अहिले पनि तपाईँ चाहिँ धानेर राखेर बसिरहेका छन्। उता उनीहरूले आफ्नोतिर भारततिर बाँध बाँधेर यता चाहिँ बर्खा बाढी बनाएर तपाईँ चाहिँ नि जुन पीडा छ त्यहाँ त लडिरहेका छन् नि। तराईका चाहिँ यादवहरू, थारूहरू कतिपय त्यहाँ बसिरहेका ती अनादिकालदेखि बसेका त उनीहरूको हक अधिकार त खोसिरहेको छ। उनीहरूलाई त तपाईँ चाहिँ नागरिकता दिनुपर्छ भन्ने चिन्ता होइन नि। चिन्ता त के हो भने त्यो आगन्तुक र तिनबाट जन्मेका सन्तानलाई कसरी नागरिकता दिने। तपाईँले यो 7 साल पछिको चाहिँ यो चाहिँ संवैधानिक इतिहास पढ्दै जानुहोस् त, त्यहाँका त कैयौँ तपाईँ चाहिँ नि दलितहरू, त्यो तपाईँ सुकुम्बासीहरू, भूमिहीनहरू, उनीहरूलाई कहाँ तपाईँ चाहिँ नागरिकता, उनको चिन्ता होइन नि। जुन सरकार आए पनि तपाईँ चाहिँ चिन्ता के हो भने त्यो आगन्तुकहरूलाई कसरी त्यो आगन्तुकको ठुलो सङ्ख्या चुनावको बेला चाहिँ सुनौलीमा भनेन उताका उम्मेदवारहरूले, यहाँ चाहिँ नेपालको सीमाभित्र नेपाली नागरिकता लिएका लाखौँ भारतीयहरूले हामीलाई समस्या पारे। उनीहरू दुईतिर नागरिकता छ, उनीहरू नेपालीको नागरिकता लिएका छन्, यताको लिएका छन्, उनीहरू नेपालीकै नागरिकता हुनेहरू यिनीहरूले भोट हाल्दैन भने हामीले जित्छौँ भनेर तपाईँ चाहिँ त्यहाँ तपाईँ सुनौलीकै आमसभामा चाहिँ उता भारतको चुनावमै भनिरहेका छन्। तपाईँ चाहिँ कैयौँ भारतीय पत्र पत्रिकाले तपाईँ चाहिँ नि नेपालका बोर्डरका तपाईँ चाहिँ गाउँहरूमा दोहोरो नागरिकता छ, यता पनि भोट हाल्ने उता पनि भोट हाल्ने, दोहोरो आएको छ। त्यो छानबिन गर। अहिले हाम्रो माग के छ भनेर भन्दाखेरि को हो त्यस खालको चाहिँ नागरिकता लिएर जबरजस्ती तपाईँ चाहिँ नि अर्को देशको मान्छेले दुईतिरको नागरिकता ल्याउन पाइन्छ? तपाईँले त्यो 35 साल 36 सालको जन्म सङ्ग्रहको कुरा गर्नुहुन्छ, 37 सालमा हामी चाहिँ नि बुटोल गोरखपुर बस्थ्यौँ। बिहान 8-9 बज्न पाएको म त्यहाँ मेडिकलमा गएको थिएँ। एउटा त्यही मेडिकलमा काम गर्नेले मैले भैरवा भोट हालेर आएँ भनेर देखाउँछ कि त्यहाँ कर्मचारीले कसरी हाल्यौ तिमीले भोट भनेर। म हिजो गएको थिएँ, बिहान पहिले लाइन उभिएर भोट हालेर खसालेर आएँ। मैले त अब निर्दल पक्ष हालेँ, गल्ती भयो के भयो भन्छ उहाँको कर्मचारीले, त्यो मेडिकलको कर्मचारीले। त्यस्ता त लाखौँ छन् नि यहाँ त मान्छे।
अध्यक्षजी, यो गैर आवासीय नेपालीलाई चाहिँ दोहोरो नागरिकता दिँदा हुन्छ?
हुँदैन।
किन हुँदैन?
यहाँ सुन्नु, यहाँको नागरिकता छोडेर बाबुबाजे बसेको ठाउँ छोडेर विदेशमा गएर विदेशमा धन कमाउनको लागि यहाँको नागरिक छोडेर त्यहाँको नागरिकता लिइसकेपछि संसारमा चाहिँ दोहोरा नागरिक कसरी दिन्छ? यो तपाईँले कहीँ पनि बुझ्नु हुँदैन। उहाँहरूलाई यो देश त्यही पनि आर्थिक सामाजिक तपाईँ चाहिँ नि काम गर्नको लागि त्यस खालको तपाईँ चाहिँ नि परिचय पत्र दिने भन्ने कुरा छ। त्यस कारणले एउटा व्यक्ति एक खेपमा त एउटा देशको नागरिक हुन्छ। नागरिक भनेको त त्यो देशको सदस्य हो नि, त कति ठुलो चिज हो नागरिक भनेको, त्यो देशको सदस्य हो। त्यो एउटा व्यक्ति दुईवटा देशको सदस्य हुन सक्छ? सक्दैन। त्यस कारणले त्यो एनआरएनको पनि चाहिँ कुरा त आइरहेछ, तर त्यसको पक्षमा अरूहरू त के भन्छन्, अब खुसी पाएर त मान्छेले भनिदिन्छन् तिमीहरूलाई यता पनि दिए हुन्छ उता पनि दिए, त्यो हुन्छ नै। यी यताका जो नेपाली हो परापूर्वकालदेखि यहाँ चाहिँ बाबु बाजे बराजुको पालादेखि चाहिँ दसौँ बिसौँ पचासौँ वर्ष भइसकेको छ, तिनी नागरिकताबाट मुक्ति चाहिँ वञ्चित छन्। तिनलाई नागरिकता दिने हो भने त्यहाँ तराईका जमिनदारहरूको गोठाले उनीहरूले गर्दैन, हलो जोत्दैन, समस्या त्यहीँ छ। त्यहाँ उनको मुख कालो भएको हुनाले उनी भारतीय जस्ता देखिएका कारणले होइन, स्वयं त्यहाँका जमिनदारहरू छन् केन्द्रका काठमाडौँका शासकसँग मिलेर त्यहाँका तिनी सुकुम्बासीहरू, दलितहरू, ती आदिवासीहरू जो तपाईँ चाहिँ युग युगदेखि तपाईँ चाहिँ नि आफ्नो जमिन छैन, आफ्नो बासदास छैन, नागरिकता छैन, तर त्यहाँका जुन तपाईँ चाहिँ नेता हुन् भन्छन् तिनीहरू कुरा त कहाँ गर्छन् तपाईँ चाहिँ? त्यो आफ्नो देशको नागरिक को हो र को होइन भन्ने एउटा कुरा सरकारले छुट्याउन सक्दैन।